नमस्कार, म सोयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, चिना हेर्ने सरल विधि अन्तर्गत आज म तपाईहरूको बीचमा नयाँ भाग लिएर उपस्थित भएको छु। पक्कै पनि साथीहरू, मलाई आशा छ आजभन्दा अगाडि प्रस्तुत गरेका विभिन्न भागहरूबाट तपाईँले आफ्नो जन्मकुण्डलीको बारेमा पक्कै पनि केही न केही चिज सिक्नुभएको छ, बुझ्नुभएको छ र जान्नुभएको छ भन्ने आशा छ। मलाई आशा के छ भने तपाईहरूले पक्कै पनि आफ्नो जन्मकुण्डलीको बारेमा केही कुरा बुझ्नको लागि तपाईलाई मैले तयार पारेको सामग्रीले पक्कै पनि प्रेरणा जगाएको छ भन्ने कुराको आशा लिएको छु मैले। र अहिले मैले तपाईलाई विशेष त कुण्डलीका आधारभूत तथ्य र सत्यहरूमाथि तपाईलाई मैले जानकारी दिँदैछु। र मैले आगामी दिनहरूमा चाहिँ कुन ठाउँमा बसेको कुन ग्रहले कस्तो फल दिन्छ भन्ने कुरा त म तपाईलाई निश्चित रूपमा जानकारी दिने नै छु। तर त्योभन्दा अगाडि चाहिँ हामीले कुनै पनि कुण्डलीको बारेमा जान्न पर्ने अत्यावश्यक चिजहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। अन्यथा हामीले कुनै पनि चिजको फलादेश कसरी गर्ने भन्ने बारेमा जान्न सक्दैनौँ। त्यही कारणले गर्दा मैले तपाईँहरूलाई आजको यो बसाइमा चाहिँ ग्रहको बलाबल विचारसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। साथीहरू, कुनै पनि कुण्डलीको बल नहेरिकन गरेको फलादेश चाहिँ गलत हुन्छ। जस्तो उदाहरणका लागि कसैको कुण्डलीमा तपाईँले राम्रो चाहिँ गुरु ग्रह चाहिँ राम्रो डिग्रीको साथमा शुभ स्थानको मालिक भएर बसेको देख्नुभएको छ, डिग्री पनि राम्रो छ, तपाईँले यति मात्रै हेरेर चाहिँ यदि फलादेश गर्नुभयो भने चाहिँ यो फलादेश मिल्दैन। त्यसका लागि तपाईँले कुनै पनि ग्रहको सम्पूर्ण बलाबलको अध्ययन गर्नुपर्ने हुन्छ। टोटल जति पनि ग्रहको चाहिँ छ बल हुन्छ, त्यो छवटा बललाई नै तपाईँले समष्टिमा अध्ययन गरेर सम्पूर्ण ग्रहको बलाबल निकालेर मात्रै तपाईँले फलादेश गर्नुपर्ने हुन्छ। जुन कुरा तपाईँले एकैचोटि निकाल्न नसके पनि बिस्तारै तपाईँले अध्ययन गर्दै गएपछि एक झलकमा देख्ने बित्तिकै निकाल्न सक्ने सामर्थ्य पैदा हुन्छ तपाईँभित्र। त्यसका लागि चाहिँ तपाईँभित्र एउटा लगनको जरुरी पर्छ, तपाईँभित्र चाहिँ इच्छाको चाहिँ जागरण हुन जरुरी छ। यदि तपाईँले आफ्नो अन्तर्मनभित्र तपाईँले जागरण पैदा गराउन सक्नुभयो भने, मैले तपाईँलाई बार बार भन्दै आइराखेको छु, यो दुनियाँमा यदि तपाईँले अध्ययन गर्नुभयो, आफूभित्र जागरण पैदा गराउन सक्नुभयो यदि भने यो दुनियाँमा कुनै पनि ज्योतिष तपाईँका लागि तपाईँभन्दा राम्रो साबित हुन सक्दैन। त्यसैले तपाईँले आफ्नो फाइदाका लागि पनि तपाईँले यी कुराहरूलाई जान्न जरुरी छ। आउनु साथी, आजको कार्यक्रमको चाहिँ सुरुवात गरौँ। जस्तो ग्रहलाई छ किसिमको बल प्राप्त हुन्छ। त्यो छ बलमा कुन कुन बल पर्छन् त? स्थान बल पर्छ, दिग्बल पर्छ, काल बल पर्छ, चेष्टा बल पर्छ, नैसर्गिक बल पर्छ अनि दृष्टि बल पर्छ। अब स्थान बल कस्तो ग्रहलाई स्थान बल मिल्छ त? हामीले सो कुरालाई जान्न जरुरी हुन्छ। कुनै पनि ग्रह आफ्नो उच्च राशिमा छँदा, मूल त्रिकोण राशिमा छँदा, स्वराशिमा छँदा एवं मित्र राशिमा भए या यिनको नवांशमा भए वा शुभ ग्रहद्वारा दृष्टि परेको खण्डमा सो ग्रहलाई स्थान बल मिल्छ। विषम राशिमा पुरुष ग्रह र नपुंसक ग्रहलाई स्थान बल मिल्छ भने सम राशिमा चाहिँ चन्द्रमा र शुक्र जुन स्त्री ग्रह छन्, यी स्त्री ग्रहलाई चाहिँ विषम राशिमा बल मिल्छ, स्थान बल मिल्छ। परम उच्च अवस्थाको ग्रहलाई उच्च स्थान बल मिल्छ, त्यस पछाडि उच्च अवस्थाको ग्रहलाई मिल्छ, त्योभन्दा कम स्वराशिको ग्रहलाई स्थान बल मिल्छ, त्योभन्दा कम मित्र राशिको ग्रहलाई स्थान बल मिल्छ। तर स्थान बल चाहिँ यी अवस्थामा भएका सम्पूर्ण ग्रहहरूलाई मिल्छ। अब त्यस पछाडि हामीले कुनै पनि कुण्डलीको फलादेश गर्दा स्थान बलको विचार गरिसके पछाडि दिग्बलको विचार गर्न जरुरी छ। जुन दिग्बलको बारेमा मैले तपाईलाई अघिल्लो बसाइमा पनि जानकारी दिएको छु, कुन दिशामा कुन ग्रहलाई दिग्बल मिल्छ भन्ने सन्दर्भमा तपाईले जान्नुभएको छ। यद्यपि म सो विषयलाई पनि यहाँ पनि समेटेको छु मैले। जस्तो कुनै पनि जन्मकुण्डलीमा लग्नमा बुध र गुरु छ भने लग्नमा बसेको बुध र गुरु ग्रहलाई लग्नमा अर्थात् पूर्व दिशामा दिशाबल प्राप्त हुन्छ। त्यसैगरी कुनै पनि कुण्डलीमा चतुर्थ स्थानमा शुक्र र चन्द्रमा बसेको खण्डमा कुण्डलीको उत्तर दिशामा चाहिँ शुक्र र चन्द्रमालाई दिग्बल प्राप्त हुन्छ। त्यसैगरी कुनै पनि कुण्डलीको सप्तम स्थानमा शनि बसेको खण्डमा शनिलाई पश्चिम दिशामा दिग्बल प्राप्त हुन्छ।
त्यसैगरी कुण्डलीको दशम स्थानमा सूर्य र मंगल ग्रहलाई दिग्बल प्राप्त हुन्छ, अर्थात् सूर्य र मंगल कुण्डलीको दक्षिण दिशामा दिशाबली मानिन्छन्। कुनै पनि दिग्बल प्राप्त ग्रहले आफ्नो दशा अन्तर्दशामा शुभ फल दिने भएकाले ग्रहको दिग्बल पनि विचार गर्न अत्यन्तै जरुरी छ। हामीले ग्रहका सम्पूर्ण बलाबललाई विचार गरेर मात्रै कुण्डलीको फलादेश गर्नुपर्ने हुन्छ। अब दिग्बल पछाडि तपाईँले कुण्डली फलादेश गर्दा विचार गर्नुपर्ने बल भनेको कालबल हो। यदि कसैको जन्म दिनमा भएको खण्डमा सूर्य, बृहस्पति र शुक्र ग्रहलाई कालबल मिल्छ। कसैको जन्म रात्रिमा भएको खण्डमा चन्द्रमा, मंगल र शनि ग्रहलाई कालबल मिल्छ। तर बुध ग्रहलाई चाहिँ दिन र रात दुवै समयमा चाहिँ बल मिल्ने हुन्छ, अर्थात् बुध जति बेला पनि बलि हुन्छ। यसको विपरीत कसैको दिनमा जन्म भएको खण्डमा सो व्यक्तिको कुण्डलीमा चन्द्रमा, मंगल र शनिलाई कालबल मिल्दैन। त्यसैगरी कसैको जन्म रातको समयमा भएको खण्डमा सूर्य, बृहस्पति र शुक्रलाई कालबल मिल्दैन। प्रातःकाल वा सन्ध्याकालमा चाहिँ दुवै ग्रहको आधा आधा अंश बल मिल्ने हुन्छ। जस्तो मध्य दिनमा कसैको जन्म भएको खण्डमा दिनमा बलि हुने ग्रहलाई आधा अंश बल मिल्छ। त्यसैगरी मध्यरात्रिको जन्म भए रात्रि बलि ग्रहलाई चाहिँ आधी अंशको बल मिल्छ। कालबल भित्रै हामीले कृष्ण पक्ष एवं शुक्ल पक्षको बललाई पनि हेर्नुपर्छ। पापी ग्रहलाई चाहिँ कृष्ण पक्षमा बल मिल्छ भने शुभ ग्रहलाई शुक्ल पक्षमा बल मिल्छ। त्यसै गरी हामीले कालबलभित्र ऐन बललाई पनि विचार गर्नुपर्ने हुन्छ। शुक्र, बृहस्पति र सूर्यलाई चाहिँ उत्तरायणमा छँदाखेरि बल मिल्छ भने चन्द्र, शनिलाई चाहिँ दक्षिणायनमा पूर्ण ऐन बल मिल्छ। बुध स्ववर्गमा भएको खण्डमा सदा ऐन बल मिल्छ बुधलाई। आफ्नो बार, होरा, आफ्नो महिना, आफ्नो वर्षमा ग्रहलाई वर्षेश आदिको बल मिल्छ, जुन चाहिँ कालबलभित्रै हामीले अध्ययन गर्नुपर्छ। त्यसै गरी वर्षको सुरुवातको दिन, महिनाको सुरुवातको दिन जुन बार पर्छ त्यसलाई पनि वर्षेश र मासेश आदिको बल मिल्छ। यी सम्पूर्ण कुराको अध्ययन गरेर मात्रै कालबल मिलेको छ कि छैन भन्ने कुराको निर्णय गर्न सकिन्छ। हामीले कुनै पनि ग्रहलाई कुन बल प्राप्त छ र कुन बल प्राप्त छैन भन्ने कुराको विचार गरेर मात्रै हामीले कुण्डलीको फलादेश गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले कुनै पनि कुण्डलीको फलादेश गर्दा कुण्डलीमा चेष्टाबललाई विचार गर्नुपर्ने हुन्छ। चेष्टाबल कस्तो अवस्थामा कस्तो ग्रहलाई चेष्टाबल मिल्छ त सो बारेमा तपाईँले जान्न र बुझ्न जरुरी हुन्छ। तपाईँले गोचरसँग सम्बन्धित जानकारीबाट तपाईँले जान्नुभएको छ कि सूर्य ग्रह एक महिनामा एउटा राशिमा बस्छन् र प्रत्येक महिना दिनमा सूर्य ग्रहले राशि परिवर्तन गर्छन्, जुन कुरा तपाईँले जान्नुभएको छ र बुझ्नुभएको छ। सूर्यले राशि परिवर्तन गरे सँगसँगै सङ्क्रान्ति पर्छ, अर्थात् सूर्यले चाहिँ प्रत्येक सङ्क्रान्तिमा चाहिँ सूर्य एक राशिबाट अर्को राशिमा जान्छन्। सूर्य मकर राशिबाट मिथुन राशिसम्म जुन 6 महिना पर्छ, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, यी महिनामा कसैको जन्म भएको खण्डमा चाहिँ सूर्यलाई चेष्टाबल मिल्छ। यसको साथमा कसैको जन्म कुण्डलीमा चन्द्रमा पनि मकर राशिबाट मिथुन राशिको बीचमा परेको छ, अर्थात् चन्द्रमा मकर, कुम्भ, मीन, मेष, वृष, मिथुन राशिमा भए चन्द्रमालाई पनि चेष्टाबल मिल्छ। यस्तो चन्द्रमा जुन ग्रहको साथमा बस्छ सो ग्रहलाई पनि चेष्टाबल मिल्छ। हामीले कुण्डलीको फलादेश गर्दा चेष्टाबललाई पनि अत्यन्तै महत्त्वको साथ अध्ययन गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले कुनै पनि कुण्डलीको फलादेश गर्दा ग्रहको नैसर्गिक बललाई विचार गर्नुपर्ने हुन्छ। नैसर्गिक बलमा सबैभन्दा बलशाली ग्रह सूर्य ग्रह मानिन्छ, त्यस पछाडि चन्द्रमा, त्यस पछाडि शुक्र, त्यस पछाडि गुरु, त्यस पछाडि बुध, त्यस पछाडि मङ्गल, त्यस पछाडि शनि। यी ग्रहलाई क्रमशः नैसर्गिक बल मिल्छ। जसरी तपाईँ हामीमा भिन्न भिन्न व्यक्ति अनुसार भिन्न भिन्न शारीरिक बल हुन्छ, त्यसै गरी ग्रहहरूमा पनि भिन्न भिन्न नैसर्गिक बल हुन्छ। अब सूर्यको साथमा जुनसुकै ग्रह बसेको खण्डमा पनि सोबाट चाहिँ सूर्यलाई नैसर्गिक बल मिल्ने हुन्छ। त्यसै गरी सूर्यपछि नैसर्गिक बलि बल नैसर्गिक रूपमा चाहिँ बल सूर्य पछाडि चाहिँ चन्द्रमालाई मिल्ने भएकाले यहाँनिर बुझ्नुपर्ने चिज चाहिँ के छ भने सूर्यसँग कुनै पनि ग्रह बसेको खण्डमा नैसर्गिक बल सूर्यलाई मिल्छ, तर सूर्यभन्दा बाहेक अन्य जुनसुकै ग्रह राहु र केतुलाई छोडेर बाँकी ग्रह चन्द्रमाको साथमा बस्दा चाहिँ चन्द्रमालाई नैसर्गिक बल मिल्छ। त्यसै गरी सूर्य, चन्द्र, राहु केतुभन्दा बाहेक अन्य जुनसुकै ग्रह पनि शुक्रको साथमा बसेको खण्डमा शुक्रलाई नै चाहिँ नैसर्गिक बल मिल्ने हुन्छ र नैसर्गिक बल प्राप्त ग्रहले शुभ फल अर्थात् शुभ परिणाम दिने हुन्छ। तपाईँ हामीले कुनै पनि कुण्डलीको फलादेश गर्दा नैसर्गिक बललाई पनि विचार गरेर फलादेश गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ हामीले विचार गर्नुपर्ने हुन्छ दृष्टिबलको बारेमा। कुनै पनि ग्रहलाई यदि कुनै पनि जन्म कुण्डलीमा कुनै पनि ग्रहलाई शुभ ग्रहले अन्य ग्रहलाई देखेको खण्डमा वा मित्र ग्रहले देखेको खण्डमा जुन ग्रहलाई देखेको छ सो ग्रहलाई चाहिँ दृष्टिबल प्राप्त हुन्छ। दृष्टिबल प्राप्त ग्रह चाहिँ बलशाली मानिन्छ। उसले यदि उसलाई कुनै पनि अशुभ ग्रहलाई शुभ ग्रहको दृष्टि परेको छ भने उसले गर्ने हानिमा कमी हुन्छ। शुभ ग्रहलाई दृष्टिबल मिलेको छ यदि भने उसले दिने शुभ फलको वृद्धि हुन्छ। उदाहरणका लागि तपाईँले यो कुण्डलीमा हेर्नुहोस्। यो कुण्डलीमा पञ्चम भावमा मङ्गल ग्रह बसेको छ, जुन अष्टम भावको स्वामी भएर यहाँ गएर बसेको छ यदि भने यो मङ्गल अग्निकारक ग्रह भएकाले मङ्गलमाथि खराब ग्रहको दृष्टि पर्यो यदि भने त्यो चाहिँ महिलाको कुण्डलीमा छ यदि भने उसको गर्भपात हुन्छ, गर्भ तुइने समस्या आउँछ। यदि यहाँ बसेको मङ्गललाई लग्नमा बसेर गुरुले पञ्चम दृष्टिले देख्यो यदि भने उसको जुन गर्भपात हुने समस्या जुन थियो त्यो समस्या आउँदैन, उसको गर्भपात हुँदैन र चाहिँ उसलाई यहाँ पञ्चम भावसँग जुन हानि बेहोर्नु पर्थ्यो उसले त्यो हानिको चाहिँ कमी गराइदिन्छ शुभ ग्रहको दृष्टि पर्दा। यदि शुभ ग्रह मङ्गलै यहाँ चाहिँ स्वराशिको मङ्गल छ र गुरुले पनि देखेको छ यदि भने गुरु र मङ्गल एकअर्काका मित्र पनि हुन् हैन। अनि शुभ चाहिँ दृष्टिले चाहिँ पञ्चम दृष्टिले गुरुले देख्यो यदि भने उसको ज्ञान राम्रो हुन्छ, विद्या राम्रो हुन्छ, सन्तान राम्रो हुन्छ, यावत किसिमको सकारात्मक परिणाम मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, तपाईँ हामीले कुनै पनि कुण्डलीको विश्लेषण गर्दा अर्थात् आफ्नै कुण्डलीको बारेमा जान्न बुझ्नका लागि पनि ग्रहको बलाबल विचार गर्न अत्यन्तै जरुरी छ। यदि तपाईँ हामीले ग्रहको बलाबललाई विचार गर्न सकेनौँ यदि भने तपाईँ हामीले जन्मकुण्डलीको बारेमा गरेको फलादेश जुन यी चिजहरूलाई तपाईँ हामीले विचार गर्न सकेनौँ यदि भने तपाईँ हामीले जन्मकुण्डलीको बारेमा गरेको फलादेश गलत साबित हुन्छ। यदि तपाईँले कुनै पनि जन्मकुण्डलीबाट कसैको कुनै पनि चिज, कुनै पनि विषयवस्तुको बारेमा अध्ययन त गर्नुभयो, फलादेश त गर्नुभयो तपाईँले, तर यहाँनिर तपाईँको यो कुण्डलीमा चाहिँ तपाईँले बलाबलमाथि विचार गर्न सक्नु भएन यदि भने तपाईँले बताएको रोग कुन रोग चाहिँ लाग्छ भनेर बताउनु भएको छ त्यो रोग मिल्दैन, त्यो हानि मिल्दैन, कस्तो शुभफल मिल्छ भनेर चाहिँ तपाईँले बताउनु भएको छ त्यो कुरो मिल्दैन। त्यही कारणले गर्दा तपाईँले अत्यन्तै सावधानीपूर्वक, अत्यन्तै चनाखो भएर तपाईँले कुण्डलीको विश्लेषण गर्नुपर्ने हुन्छ। एउटा असल ज्योतिषले आफ्नो जीवनका खराब समयलाई त परिवर्तन गर्न सक्छ, उसले अन्य व्यक्तिको जीवनमा भइपरि आउने खराब समय र घटनालाई पनि टार्नका लागि ठूलो सहयोग गर्न सक्छ। त्यसैले ज्योतिष व्यावसायिक मात्रै नभइकन ज्योतिष आध्यात्मिक पनि हुन जरुरी छ। यो अर्थमा आध्यात्मिक हुन जरुरी छ। मान्छेसँग मान्छेलाई मान्छेलाई जस्तै व्यवहार गरेर समभाव राखेर, अर्थात् आफूलाई तपाईँले जस्तो सोच्नुहुन्छ आफ्नो बारेमा त्यस्तै अरूको बारेमा पनि सोचेर तपाईँले कुण्डलीको फलादेश गर्न जरुरी छ। साथीहरू, पक्कै पनि तपाईँले मैले दिएका यी विषयवस्तुसँग सम्बन्धित जानकारीलाई ख्याल गरेर अध्ययन गर्नुभयो भने तपाईँले आफ्नो जन्मकुण्डलीको विश्लेषण तपाईँ आफैले गर्न सक्नुहुनेछ। र तपाईँको जन्मकुण्डली हेरेर जो कसैले पनि कस्तो फलादेश गरेको छ, कति हदसम्म सत्य तथ्य फलादेश गरेको छ, कुनै पनि ज्योतिषले गरेको फलादेश कुन हदसम्म सटिक बस्छ भन्ने कुरा तपाईँले उसको फलादेश सुन्ने बित्तिकै तपाईँले पहिचान गर्न सक्नुहुन्छ। कोही ज्योतिषले तपाईँलाई आफ्नो आर्थिक लाभको लागि ठगिराखेको पो छ कि तपाईँले सो बारेमा पनि जान्न र बुझ्न सक्नुहुन्छ। साथीहरू, तपाईँ हामीले अरूले ठग्यो, अरूले लुट्यो भनेर भन्नुभन्दा पनि सम्बन्धित विषय वस्तुसँग आफूले पनि थोर बहुत ज्ञान आर्जन गर्न सकेको खण्डमा तपाईँले जो कसैबाट पनि ठगिनु पर्दैन। त्यसैले साथीहरू, यदि मैले दिएको यो जानकारी तपाईँलाई मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र जाँदा जाँदै साथीहरू, यदि तपाईँहरूसँग कुनै पनि ज्योतिषसँग सम्बन्धित कुनै ज्ञान, तन्त्रसँग सम्बन्धित कुनै विषयवस्तुसँग सम्बन्धित ज्ञान छन् भने तपाईँले कमेन्ट गरेर पठाउन सक्नुहुनेछ। र तपाईँले कमेन्ट गरेर पठाउनु भएको ज्ञान, विषयवस्तु तपाईँकै नामबाट कार्यक्रम बनाएर मैले प्रस्तुत अवश्य गर्नेछु भन्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।